नेपाली क्रिकेट टोलीले क्यानाडा भ्रमण गर्नु अघि भारतमा प्रशिक्षण गर्ने भएको छ। नेपालले क्यानाडा भ्रमणलाई आइतबार रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय टोली बन्द प्रशिक्षणमा बोलाएको छ। अघिल्लो महिना सम्पन्न टी-20 विश्वकप खेलेको टोलीमा रहेका तीव्र गतिका बलर प्रतीश जीसी र अविनाश बोहरा बन्द प्रशिक्षणमा बोलाइएको छैन। नेपाल एमा राम्रो प्रदर्शन गरेका बायाँहाते स्पिन अलराउन्डर बसिर अहमदले प्रशिक्षणमा फर्किने अवसर पाएका छन्। यस्तै टी-20 विश्वकप खेलेको टोलीमा नभएका देव खनाल, भीम सार्की, आरिफ शेख, अर्जुन साउद, आकाश चन्द, बसिर अहमद, सूर्य तामाङ र रिजन ढकाल पनि छन्। टोलीले एक हप्ता त्रिवि क्रिकेट मैदानमा फिटनेस ट्रेनिङ गर्नेछ, त्यसपछि भारत जानेछ। नेपाल क्रिकेट संघका अनुसार भारतको कहाँ र कति म्याच खेल्ने भन्ने विषयमा छलफलै जारी रहेको जनाएको छ। प्रशिक्षणमा बोलाइएका कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछाने ग्लोबल टी-20 खेल्न क्यानाडामा व्यस्त छन्। ग्लोबल टी-20 क्यानाडा 11 अगस्टमा सकिनेछ। त्यसपछि दिपेन्द्र, रोहित र सन्दीप टी-20 लिग खेल्न वेस्ट इन्डिज जानेछन्। तिनैजना सिधै क्यानाडामा टोलीसँग जोडिनेछन्। तीव्र गतिका बलर गुलसन झा भारतमै छन्। सोमपाल कामी र करण केसी भारतमा अभ्यास गरेर नेपाल फर्किसकेका छन्। टी-20 विश्वकपपछि अमेरिकामा बस्दै आएका मुख्य प्रशिक्षक मोन्टी देसाई पनि नेपाल आएका छैनन्। उनी पनि सिधै भारत जाने तयारी गरेका छन्। नेपालले आगामी सेप्टेम्बरमा क्यानाडामा आईसीसी विश्वकप लिग 2 र त्रिकोणात्मक टी-20 आई सिरिज खेल्नेछ। घरेलु टोली क्यानाडा, नेपाल र ओमान बीच उक्त प्रतिस्पर्धा हुनेछ। लिग 2मा 18 र 26 सेप्टेम्बरमा क्यानाडा तथा 20 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। यद्यपि आईसीसीले औपचारिक रूपमा खेल तालिका भने सार्वजनिक गरिसकेको छैन। त्यसपछि नेपाल, ओमान र क्यानाडाबीच त्रिकोणात्मक टी-20 आई सिरिज पनि हुनेछ। नेपाली टोली क्यानाडाबाटै अमेरिका जानेछ। अक्टोबरमा नेपालले अमेरिकामा आईसीसी विश्वकप लिग 2 र त्रिकोणात्मक टी-20 आई सिरिज खेल्ने तालिका छ। घरेलु टोली अमेरिकासँगै नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। लिग 2 त्रिकोणात्मक सिरिज 2027सम्म चल्नेछ। प्रतियोगितामा Nepal, America, Canada, Scotland, Netherlands, UAE, Oman र नामिबिया बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष चारमा रहने टोलीले सोझै 2027को एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन् भने पुछारमा रहने चार टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। 2027सम्म नम्बर 1 एसोसिएट टोली हुने नेपालको लक्ष्य छ। यसका लागि लिग 2मा प्रदर्शन महत्त्वपूर्ण हुनेछ। सुरुवाती चार खेलमा नेपाल एकमा जितका साथ छैटौं स्थानमा छ। स्कटल्यान्ड सात खेलमा चारमा जित, दुईमा हार र एक खेल नतिजाविहीन हुँदा 9 अङ्कका साथ शीर्ष स्थानमा छ। क्यानाडा चार खेलमा अपराजित रहँदै 8 अङ्कका साथ दोस्रो स्थानमा छ। नामिबिया आठ खेलमा समान चारमा जित र हारसहित 8 अङ्कका साथ तेस्रो स्थानमा छ। नेदरल्यान्ड्स चार खेलमा 4 अङ्कका साथ चौथो र ओमान 3 अङ्कका साथ पाँचौं स्थानमा छ। युएई तीन खेलमा अङ्कविहीन हुँदै सातौं र अमेरिका एक खेल नखेली पुछारमा छ। नेपालको टोलीमा रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा छन्।